केही कुराहरू सामान्य त्रुटि भएको विषयलाई स्पष्ट पारिएको मात्रै हो भनेर अघि मान्य मन्त्रीज्यूले यो यहाँ राखिरहेको हुनाले मैले यसमा यो जुन कुरा यो चाहिँ गाडीको भन्सारबाट जाँचपासको विषय छ, यो विषयमा टेक्निकल रूपमा डी साहबले बताउनु होला। यद्यपि मैले के अनुरोध गर्न चाहन्छु यहाँ भने हामीले दुवै ठाउँमा यस्ता कुराहरू आइसके पछाडि के गरेका छौँ भने त्यहाँ टोली पठाएर त्यसको चाहिँ जाँचबुझ गर्नको लागि हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र हाम्रो मन्त्रालय र विभागको टिमसहित त्यहाँ गइसकेको अवस्था हो। म थोरै कुराहरू भन्न चाहन्छु, यहाँ मान्यज्यूहरू समक्ष निवेदन गर्न चाहन्छु। एउटा यो ड्यु प्रोसेस हुन्छ यो सवारी साधनहरू अथवा कुनै पनि वस्तु नेपालमा आयात गर्दा यो गाडीको विषयमा चाहिँ एजेन्सी मार्फत चाहिँ यो हुन्छ। यसका लागि अघि मान्य मन्त्रीज्यूलेबाट कुरा भइसकेकै छ। यद्यपि यो एलसी खोल्नुपर्ने र यो एलसीलाई चाहिँ निकै लामो समय एउटा प्रक्रिया लाग्छ, झन्डै 3-4 महिनासम्म लाग्न सक्छ र त्यो लोड भएर आउने त्यो भन्सार नाकासम्म आइपुग्नुपर्ने समय एउटा लामै समय हो। म के निवेदन गर्न चाहन्छु भने हरेक वर्ष केही केही मालवस्तुहरू उत्पादनहरूमा चाहिँ जस्तो लिकर, टोबाको र विलासिताका वस्तुहरूमा भन्सारका दरहरू बढ्ने नै गरेका विगतका अभ्यासहरू पनि छन्। गत वर्षहरूमा योभन्दा जस्तो अब गाडी आएकै विषय पनि हेर्ने हो भने अघिल्लो आर्थिक वर्षको त्यही समयमा 14 दिन, खास गरी जेठ 1 गतेदेखि 14 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने अघिल्लो वर्ष 4317वटा गाडी आएको थियो भने अहिले त्योभन्दा कमै आएका छन्, सबै 2700को हाराहारीमा मात्रै आएको देखिन्छ। भनेको मतलब हरेक समयमा यो इभन यो हजुरको यो चुरोट अथवा चाहिँ यो लिकरहरूमा पनि त्यो समयमा बढीभन्दा बढी निष्कासन हुने गर्छ। यो हाम्रो प्रक्रियामा भएका विषय यो नै हो। त्यसैले मैले यसमा धेरै कुराहरू मन्त्रीज्यूबाटै आइसकेको हुनाले यसमा खालि भन्सार महसुल ऐन र भन्सार ऐन मार्फत काम कारवाही हुने बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। अब यो मान्य हाम्रो नरेन्द्र कुमार केरुङ मान्यज्यूले राजस्वको लक्ष्य पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरामा मान्यज्यू हामी एकदम प्रयत्नशील र हामी सक्छौँ, प्रयास गरिरहन्छौँ र हामी गर्ने नै हो। यसै सन्दर्भमा राजस्वको दायरा बढाउने क्रममा केही विषयहरूमा अहिले नयाँ इन्ट्रोड्युस पनि भएको छ। शिक्षा स्वास्थ्य, अब यसो हेर्दै गर्दा शिक्षा र स्वास्थ्यमा कर भन्ने कुरा आउने होला, तर त्यो सामुदायिक शिक्षा र स्वास्थ्यमा हामीले ठुलो खर्च गर्नु परेको छ। अस्पतालको पूर्वाधार निर्माण गर्ने कुरा, जनशक्ति व्यवस्थापन गर्ने कुरा, यन्त्र उपकरण खरिद गर्ने विषयहरूमा नै हामी त्यो पैसा चाहिँ उपयोग गर्ने विषय हो, त्यो पनि सामुदायिकका लागि हो। त्यस कारणले निजी विद्यालय, निजी स्वास्थ्य संस्थाहरूबाट लिएर त्यो सामुदायिक अथवा चाहिँ सरकारी अस्पतालहरूको पूर्वाधारमा र शिक्षामा पनि त्यसै गरी शैक्षिक पूर्वाधार निर्माणमा यस्ता पैसाहरू चाहिँ खर्च गर्ने विषय मैले फेरि पनि निवेदन गरेँ। हजुर, अर्को कृषि क्षेत्रमा भनेर मान्यज्यूले उठाउनु भएको छ। कृषि क्षेत्रमा हामीले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान र मल अनुदानमा ठुलो पैसा विनियोजन भएको निवेदन म यहाँ गर्न चाहन्छु। कतिपय मान्यज्यूहरूले हेरिसक्नु भएको होला र हेर्न बाँकी पनि होला। भ्याटको ड्युल रेट भयो कि भन्ने सन्दर्भ छ, यो पक्कै भएको छैन। यो यसका लागि हामीले बजेट वक्तव्य, मान्य अर्थमन्त्रीज्यूले बजेट वक्तव्य मार्फतै यस्तो यो ड्युल रेटसँग सम्बन्धित विषयमा चाहिँ एउटा समिति गठन गरेर त्यसको प्रतिवेदनका आधारमा हामी अगाडि बढ्ने भनेका छौँ। खास गरी यो चाहिँ सहुलियत दरमा बिजुलीमा भ्याट लागेको विषय मात्र हो। र चाहिँ स्किमको कुरा पनि आयो। मान्यज्यूहरूले उठाएको कुरा एकदम सान्दर्भिक छ, तर हामीले कर छोड्या चाहिँ होइन हजुर। खास गरी प्रिन्सिपल एमाउन्टमा 1% थप गरे हो, जुन कर लागे करलाई छोडेको होइन। खास गरी त्यसमा चाहिँ ब्याज, थप दस्तुर, जरिवाना जस्ता विषयहरूलाई चाहिँ दिएको यो प्र्याक्टिस पनि हो। र यसले चाहिँ के गर्छ भने कतिपय साह्रै मार्कामा परेका र चाहिँ कतिपय चाहिँ यसले चाहिँ अब नन फाइलरहरू घटाउनका लागि पनि यो हाम्रो कर प्रशासनमा हुने यो विगतदेखिकै अभ्यास र परम्परालाई हामीले यो गरेका हौँ र यसले कर सहभागिता पनि बढ्छ र यसबाट रेभेन्यू उठ्दै गर्दाखेरि यो पूर्वाधार विकासमै खर्च हुने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। मैले यिनी विषयहरू राखेर अब म यो भन्सारको टेक्निकल पाटोमा चाहिँ दिशाले भन्नुहुन्छ हजुर। हस्, नमस्कार।